गाइस के छ लस्सो फ्याफुल्ला के छ सन्चै छ? म एकदम सन्चै आरामै छु, हजुरहरू पनि एकदम आराम सक्छ होला आशा गरेको छु होइन। हामी चाहिँ आज चाहिँ व्हाइट हाउस जान लागेको छौँ। हेरौँ अब कता हुन्छ के हुन्छ, बाटोमा कस्तो हुन्छ, रेस्पेक्ट कस्तो आउँछ। एउटा छ नि जान लागेको छ, अर्को रेडी हुँदैछ। हामी चाहिँ चोबारबाट निस्किन लागेको छ। अब हेरौँ गइसकेपछि बाटो भेटौँ होला त। हामी अहिले चोबारबाट ठ्याक्कै हिँडिसक्यौँ। अब चोबारको ठ्याक्कै त्यही माथि जाने हो होइन, एकछिन गएर यसो आइदिउँ न भनेर चाहिँ हाम्रो सल्लाह भयो। एकछिन बस्यो, निस्किनु भयो, दिनभरि बस्यो होइन, पानी पनि परेन त्यो भनेर निस्किसक्यौँ। हेरौँ के हुन्छ। एउटा 220 छ अनि एउटा हाम्रो मोटरहेड 250, हामी तिनजना छौँ। बाटो अलि डेन्जरै छ अरे भन्छन्, हेरौँ अब कस्तो छ बाटो है, रमाइलो पनि हुन्छ नि त। अनि अहिले मौसम खासै घुम्ने मौसम होइन होइन, मौसम चाहिँ एकदम अहिले जटिल छ क्या, बर्खा समय बेला पानी परिहाल्छ भएर भरे मान्छेहरू भिज्छ। अब के गर्ने गाह्रो छ। तपाईँले यहीँ नजिकै छ टौडा, यहाँ नै पर्यटकीय क्षेत्र हो होइन, यहाँ चाहिँ मान्छेहरू आउँछ, माछाहरूलाई दानाहरू हाल्ने काम गर्छ होइन, भइहाल्छ यहाँ पनि। अब जान्छौँ है बिस्तारै है। त्यही त होला नि, अब उति बाटो होला सायद, ठाडो बाटो परैबाट आउने रहेछ, मैले सायद यहाँबाट जाने होला सोचिरहेको थिएँ, होइन रहेछ। भन्नु त बाइक तेर्सो बाटो परिहाल्छ नि, के छैन। ल है त हामी लागिसक्यौँ, डाँडा काँडा लाग्यौँ, डाँडा काँडा। बाटो चाहिँ यहाँसम्म चाहिँ बबाल है, दामी छ है। बाटो राम्रो त नि, के भने बाटो राम्रो छैन भन्ने त फेरि पहिला इन्टरभ्यू ब्रिफिङ गर्दाखेरि त बाटो राम्रो छैन, ए बाटो टेन्सन छ भन्थ्यो, बाटो यतिकै त ठिकै त नि, के भन्नु कस्तो चाहियो त बाटो नि होइन। अब बाटो यस्तो आइछ नि, वाउ जान्छ भाइ जान्छ, हाम्रो बाबा जान्छ भाइले। हो टेन्सन हुन्छ तपाईँले लुक एट the view सोबार। अनि यो चाहिँ ठक्कै भन्दाखेरि भैँसीपाटी, त्यसको बाइक खाइ, त्यसको बाइक तेल सकेछ सायद।
ओह्रालो दिनु होला।
पर्दैन पर्दैन, तेल कहाँ रिजर्भ
भइरहेन, ओह्रालोमा हानेर आउँछु।
भइरहेको के भने
यति हो, त्योभन्दा बढी हुँदैन।
नाटक। तेल पास भएन कि,
त्यही जस्तो लाग्यो, त्यसले पास भएन।
तेल पास भएन चले रिजर्भ होला नि, रिजर्भ कता
रिजर्भ माथि हो, सिधा माथि।
यता
अँ
गर्दा
रिजर्भमै राख्दा राख्दै भयो कि। तेल बन्द गर्ने पास भएको छैन हेर्नु पऱ्यो। उक्लिन ए यो तेलै पास नभएको कि अब
ए
हिँड्नु न त।
ए अब कच्ची बाटो सुरु भयो गाइजहरू होइन, कच्ची बाटो सुरु भइसक्यो। हो राखेको कस्तो दामी हरियाली छ नि त अहिले, आम्मामा नेपालमा त बाबा नाइस बाबा दामी। ए यति हरियालीमा घुम्न पाउँदा नि गर्व लाग्छ हौ कहिलेकाहीँ त। यहाँ चाहिँ चम्पादेवी माध्यमिक विद्यालय रहेछ फेरि, यहाँ चम्पादेवी माध्यमिक विद्यालय यहाँ।
Wow, पुरै काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। दामी छ यार, बाटो पनि दामी छ। यहाँ त अलिक पिच गऱ्यो भने सेवा सुविधा कम हुन्छ, कच्ची बाटो पनि ठिक छ कि। विकास पनि अलिक कम गऱ्यो भने त मान्छे ठाउँमा अलिक प्रोफेसनल हुन्छ भनौँ न, विकास कम भयो भने चाहिँ। यहाँ पिचै गर्दैन त मान्छेले एकछिन आइपुग्यो भने त उयो आउँदैन नि, मजै आउँदैन नि। पिच नगर्ने टक्क कच्चीमा राख्यो भने त मान्छेहरू पनि आउँछ नि त। ट्याक्कै छ र हल्का बवाल छ है, यतिको त हुनै पऱ्यो नि होइन। बाटो यति नभए त के मजै आउँदैन यो ठाउँमा आएर। गाडा गाडा हिँड्ने मान्छे हो, बाटो त अलिक कडाइमा हिँड्नु पर्छ क्या। Wow plain.
भाँडा माथि उकालो भाँडा माथि उकालो छ भने
उकालो भएर के हुन्छ त नि?
जान्छ नि।
ए प्लेन हो प्लेन। वाउ खर्चुली पुगे जस्तो भयो बाबा। दामी छ। यति खेर अहिले गरेर यार दामी उठेछ बिस्तारै यहाँ त। यति मिठो बाटो चाहिएन होइन नेपालमा। यो बाटो डेन्जर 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 खाने बाटो है। बाइकले दुई नरके ठोकिरह के हाल्नु, बाटो अझै हुनु जान्छ। वाउ, र अब कहाँ के हेर्ने भन्ने कुरो मात्रै हो क्या। यहाँबाट माथि जाएन अझै? अँ माथि जाएन? हो अहिले प्लेन माथिबाट हेरे जस्तो भयो यार। आमा सिन त यार बब्बाल छ।
भइहाल्छ, यस्तो राम्रो ठाउँ।
सबै
ओ वाउ दामी बबाल। कोही त्यहाँ टौडा त त्यहाँ देख्दो रहेछ यार, नजिक देख्छ टौडा। सर्लक सर्लक हल्ने होइन यसलाई, अनि हल्लाउनु पऱ्यो। अनि के गर्नु त जिन्दगीमा, यस्तो ठाउँमा आएर चिया खानु नै ओहो भाग्य हुन्छ यार। यसले विदेश जानु छोडेर त चिया खान आएर धन्न यार। आमा हिमालमा बसेर चिया खाए जस्तो भयो त यार, डेन्जर छ यार। ओहो एक हानिदिउँ न त ल, अब चिया हानिदिउँ न त, सबजना मिलेर होइन चिया खानुपर्ने हुन्छ। अब हामी चिया खान्छौँ, फोटोसोटो सुट गर्छौँ, त्यसपछि अनि अलि हल्का भिडियो बनाउँ, त्यहाँदेखि फर्किहाल्ने। काम के छैन किन खोइ यसलाई लात लाग्छ अचम्म लाग्यो मलाई त।
हामीलाई चाहिँ लाज लाग्दैन।
ल हेर यस्तो छ है दामी म्याडा छ, दामी छ, हावा चलिरहेको छ, सर्र हावा चलिरहेको। गर्मीमा दामी हुने, जाडोमा त खासै छैन। ल चिया खानु त ल
चाहिँ साले म मान्छे।
ल ल ल ल ल।
चिया पनि चिया छ नि।
ल ल ल उयो नपोख नपोख।
ल। तपाईँले गर्दा।
वाह बबाल। ल पछि भेटौँला त।
हेर हेर पारा।
यस गाइस, हामीले ठक्क फोटो सोटो भिडियो सिडियो सुट गरिसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ होइन। डेस्टिनेसन हाम्रो त्यहीँ नजिकै छ, नियर साइड है, त्यहीँ हो, ऊ त्यो पोखरी त्यही। अब हामी जब चढ्छौँ, अब बाइक जान्छ एउटा, अब यस्तै छ होइन त। अब उता गएर भेटौँला त बाटोतिर। ल let's go. हामी व्हाइट हाउस चाहिँ गएन, तलको के ग्लासियर भन्ने एउटा टी सप रहेछ, त्यहाँ गएर हामीले कफी सफी खाएर आयौँ होइन। बाटोमा यसो भिडियो सुट हान्यौँ अलिअलि। केही त होइन, के छ र भने केही त छैन, यस्तै रमाइलो छ जिन्दगी भनेको, रमाइलो गर्ने हो, हिँड्ने हो होइन, केही छैन। अब यस्तै हो होइन, जति जे गरे पनि, जति कमायो नि जति जमायो नि लास्टमा आखिर जाने भनेको केही छैन जिन्दगी, जस्ता त्यस्तै जाने हो। त्यही भएर हामी अब बाजुन्जेल घुम्ने खाने भन्ने सोच छ मेरो चाहिँ, अहिले त्यो भइरहेछ। र अहिले पनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, र सब्सक्राइब गर्नुभएछ भने लाइक सेयर अनि कमेन्ट गर्नु होला है त, साथीहरूलाई पनि भनिदिनु होला। हजुरहरूको एउटा सानो सपोर्टले चाहिँ म अलिकति केही हुन्छु होला भने अब एक दिनमा एउटा सब्सक्राइबर बढाउनु पायो भने चाहिँ 30 दिनमा 30वटा सब्सक्राइबर बढ्छ नि त, त्यो हिसाबले हिँड्दा हुन्छ नि त हामी त होइन। हाम्रो त एक दिनमै हजारौँ लाखौँ पुग्ने होइन कि, एक दिनमा एकजना सब्सक्राइबर भयो हुन्छ क्या हामीलाई, होइन र? बढ्न पऱ्यो यति हो कि। एक वर्षमा 365 जना बढ्यो भने त ल ल हामी अब बुढेसकालसम्म त हाम्रो त लाग्छ नि त होइन, टाइम टेबल ठिकै फिक्स हुन्छ, केही छैन, यस्तै हो। रात पनि पर लागिसक्यो, अब धमाधम गइरहेछौँ। अनि अब केही छैन, यस्तै हो है त। अब उतै गएर भेटौँला। अब खासै केही छैन, गन्दन बन्दन जति गरे पनि त्यही हो होइन, जति माया लाए पनि जति कसम खाए पनि फाल्टो रहेछ है त साथीहरू। ओके, तल गएर भेटौँला। ए ठ्याक्क हामी टौडा आइपुग्यौँ। टौडाबाट हामी जम्मा 5 मिनट टाइम लाग्छ जानलाई। अह बाई बाबा के हो। ल गाइस, हामी अब ठ्याक्क रुम आइपुग्न लाग्यौँ। अब हामी यहीँ बस्ने हो टौडा, केही छैन, यस्तै हो होइन। तपाईँलाई कस्तो लाग्यो डाँडा? तपाईँहरू जस्तै चोबर आएपछि तपाईँ यहाँ चाहिँ जानै पर्ने है व्हाइट हाउस, किनकि अब चोबर आयो भने त्यहाँ गयो भने चाहिँ खासै त्यहाँ चोबर खाना जस्तो लाग्दैन क्या। त्यहाँ गएर हेऱ्यो भने चाहिँ तपाईँले आमामा यति बबाल दामी सिन देख्छ त बबाल है, दामी त्यहाँदेखि दामी बबाल छ। अझ माथिबाट हेर्नु त है, हो कि के जस्तो यस्तो माथिबाट हेऱ्यो भने चाहिँ होइन। अब यहाँ तल त चोबरमा त जो पनि घुम्छ नि होइन, सबै आउँछ नि, लेजेन्डहरू त माथि जाने हो क्या। माथि गएर हेऱ्यो भने त बब्बाल दामी देख्दो रहेछ वाइल्ड वाइल्ड। लगायत ठ्याक्कै हाम्रो अब रुम डेस्टिनेसन आइसक्यो, यहीँ हो बस्ने होइन। हजुरहरू आउनुभयो भने अब मेरो वाट्सएपमा गएर तपाईँले म्यासेज छोड्नुभयो भने म पनि जान्छु फेरि पनि। अब इनकेस तपाईँहरू छोड्नु भएन भने त अब के भन्नु है। ल हामी ठ्याक्कै यहाँ आइपुगिसक्यौँ।
अब चाहिँ हामी विश्राम पैसामा जानेछौँ। तँलाई कस्तो लाग्यो आजको यात्रा?
रमाइलो कस्तो हुनु?
रमाइलो लाग्यो?
एकदम।
ठ्याक्कै माथि हो है जाने ठाउँ चाहिँ। अब हामी आइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो है? राम्रो लाग्यो, राम्रो लाग्यो भनिदिनु होला, नराम्रो लाग्यो चाहिँ सल्लाह सुझाव दिनु नभुल्नु होला है। अब केही छैन, बाइक यहीँ राख्ने हो है त। ल नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरूले यस्तो सल्लाह सुझाव दिनु चाहिँ नभुल्नु होला है। ओके गाइज, जो जो नयाँ हुनुहुन्छ नि तपाईँहरूले फेरि पनि लाइक र कमेन्ट चाहिँ गर्नु नभुल्नु होला र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त।